मैले चाहिँ अस्ति रूपन्देही जाँदाखेरि रूपन्देहीमा हाम्रो सभापतिलाई चाहिँ अहिले त्यहाँ पूर्वपक्षको लागि थुनामा राखिराखेको छ होइन।
अँ हो।
यो सन्दर्भमा रूपन्देहीकै सहकारी पीडित चाहिँ भनिएका व्यक्तिहरूलाई चाहिँ हामीले सोधपुछ गऱ्यौँ।
ए
तपाईँलाई थाहा छ कि रवि लामिछानेलाई चाहिँ जाहेरीवाला बाहेकका तपाईँलाई थाहा छ पीडितहरूलाई
भनेको जाहेरीवाला कि त्योभन्दा बाहिरका? अँ अँ
हामीले सोध्यौँ, तपाईँलाई थाहा छ कि यो रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा चाहिँ रकम अपचलन गरेको भनेर रवि लामिछानेलाई लगाइएको मुद्दाको चाहिँ ठोस प्रमाण के छ होइन, अथवा त्यसको चाहिँ तथ्य के छ भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ प्रहरीको तर्फबाट चाहिँ अदालतमा दायर भएको मुद्दाको एउटा ब्रिफिङ सुनाएँ।
अँ अँ
त्यो सुनाइसके पछाडि उहाँहरू झस्याङ्ग हुनुभयो होइन। रवि लामिछानेको त सहकारी रकम अपचलनमा कहीँ संलग्नता नै रहेनछ, त्यसै समातेर चाहिँ मुद्दा दर्ता गरिएको रहेछ भनेर उहाँहरू झस्याङ्ग हुनुभयो
कहाँ राज्य व्यवस्थावाला सुनाउनु भयो क्या?
होइन। मैले चाहिँ यो चाहिँ जुन अदालत प्रहरीले अदालतमा जुन तथ्य भनेर चाहिँ पेश गरेको छ मुद्दाको तथ्य, त्यो विषय यसमा के लेखिएको छ भने सुप्रिम सहकारीबाट चाहिँ गोर्खा मिडिया प्रालीको नाममा पेस्की लगानी भएको र त्यसमा हस्ताक्षर गर्ने चाहिँ रकम माग गर्ने रवि लामिछाने हुनुहुन्न, अरू कसैले चाहिँ आफ्नो नाममा रकम लिएको छ र त्यो गोर्खा मिडियामा पठाएको छ र त्यस्तै तपाईँको अन्य व्यक्तिको नाममा चाहिँ ऋण देखाई चाहिँ कर्जा स्वीकृत गरी गोर्खा मिडियामा लगानी भएको भनेर चाहिँ यो दुईटा रकम जोडेर करिब करिब चाहिँ 10 करोडको चाहिँ त्यहाँ अङ्क लेखिएको छ।
के अदालतकै? ए अदालत।
तर यो दुइटै कुरामा रवि लामिछानेलाई चाहिँ प्रहरीले किटानी गर्न सकेको छैन होइन। मात्रै के भने सङ्गठित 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 भनेको छ। यो फ्याक्ट जब मैले चाहिँ रूपन्देहीमा भने त्यसपछि रूपन्देहीका खुद सहकारी पीडितहरू दङ्ग पर्नुभयो, ए रवि लामिछानेको कहीँ कतै नामै त रहेनछ, यो नामै नभएको व्यक्तिलाई कसरी मुछेर चाहिँ मुद्दा लगाएको हो भनेर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम झस्याङ्ग भए, यो त साह्रै अन्याय भयो भन्ने कुराहरू आए। र यस्ता फ्याक्टहरूलाई पनि यो रवि लामिछानेको सन्दर्भमा मात्रै होइन, यो देशमा अन्यायमा परेका, अत्याचारमा परेका, चाहिँ भ्रष्टाचारको चाहिँ दलदलमा चाहिँ चेपिएका मान्छेहरूको अथवा संस्थाहरूको अथवा व्यक्तिहरूको पनि चाहिँ न्यायको लागि यो खुल्ला मञ्च प्रयोग हुन सक्छ भनेर हामीले तयारी गरेका छौँ।
अँ
यसमा चाहिँ अर्को अंशदेखि हामी चाहिँ 3 देखि 10 मिनटसम्म समसामयिक घटनाहरूलाई चाहिँ प्रस्तुति पनि गर्छौँ होइन।
अँ ए
हाम्रो चाहिँ पार्टीको विचारको हिसाबले अथवा समसामयिक रूपमा आएका कुराहरूमा हाम्रो पार्टीको चाहिँ के धारणा छ त भन्ने त्यो कुराहरूलाई पनि प्रस्तुति गर्छौँ र पार्टीको नेतृत्व तहबाट र हरेक चाहिँ शुक्रबार चाहिँ हामीले चाहिँ एउटा विभागको प्रगति विवरण पनि त्यहाँ सुनाउँछौँ।
नेतृत्व तहबाट।
जस्तै कुनै चाहिँ शुक्रबार कृषि विभागको होला, कुनै शुक्रबार सहकारी विभागको होला, कुनै शुक्रबार चाहिँ हाम्रो चाहिँ प्रशिक्षण विभागको होला।
अँ
हामी कसरी जाँदैछौँ, कसरी यो खुल्ला आँगनको अवधारणा भनेको के भने हामीले पार्टीका धेरै चिजहरूलाई खुल्ला गरेर लान सक्छौँ, सार्वजनिक गरेर लान सक्छौँ र आम नागरिकलाई पार्टीले गर्न खोजेको एउटा अभ्यास के हो, प्रयास के हो र कसरी चाहिँ पार्टीले काम गरिरहेको छ भन्ने चिज खुल्ला रूपले हामी बताउन चाहन्छौँ। यही एउटा खुल्ला आँगनको अवधारणा हो। र यो सँगसँगै चाहिँ मैले अघि भने यो भेटघाट गर्ने, समय लिन नपर्ने, यहाँ आउँदाखेरि भेटघाट गर्न पाइने यो चिजलाई पनि हामी खुल्ला गर्छौँ। म मिडियाको साथीहरूलाई चाहिँ आज खुल्ला आँगनमा भेटघाटको लागि आउनुभएका हाम्रो चाहिँ साथीहरूसँग पनि एकचोटि संवाद गरिदिन म अनुरोध पनि गर्न चाहन्छु र म चाहिँ यो भेटघाटमा संलग्न हुन चाहन्छु।
संलग्न हुनुहोस्, तर खुल्ला दरबार भन्ने सुनिन्थ्यो होइन, तपाईँहरूले चाहिँ खुल्ला आँगन।
खुल्ला मञ्च भन्ने छँदैछ होइन, लोकतन्त्रका आवाजहरू त्यहाँ हामीले गुन्जाउँछौँ।
हो, खुल्ला
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चाहिँ सुरुवाती चरणमा हामीले चाहिँ 2079 भदौ 11 जस्तो लाग्छ मलाई, त्यहाँ हामीले चाहिँ खुल्ला मञ्चमा एउटा सभा गरेका थियौँ। त्यसबाट उद्घोष भएको थियो कि हामीले चाहिँ देश विदेशमा पढे लेखेका चाहिँ युवाहरू अथवा चाहिँ त्यहाँ चाहिँ भएका नेपालीहरू जो स्वदेशमा आएर देश बनाउन चाहनुहुन्छ उहाँहरूलाई आह्वान गरेका थियौँ, स्वदेश फर्कनुहोस्, हामी सबैजना मिलेर देश बनाउँ भनेर त्यहाँ खुल्ला मञ्चबाट आह्वान गरेका थियौँ। त्यो आह्वान चाहिँ देशव्यापी रूपमा हामीले लगिराखेका छौँ र अहिले चाहिँ पार्टीले एउटा चाहिँ घोषणा नै गरेर चाहिँ खुल्ला आँगनको अवधारणामा हामीले चाहिँ यसरी अगाडि बढाएका छौँ। यसले चाहिँ अवश्य पनि संवाद हुन्छ कि
यो बसेर बसेर चाहिँ रूपन्देहीबाटै चाहिँ नि रणनीति तय गर्नुभयो कि यो पहिल्यैदेखि थियो तपाईँहरूको?
यो चाहिँ रणनीतिक रूपमा भन्दा पनि यो चाहिँ कार्यक्रमको रूपमा लिएका छौँ। यसलाई चाहिँ किन यो भेटघाटलाई अलिकति चाहिँ खुल्ला गर्ने र थोरै समय व्यवस्थापन गर्ने, हरेक शुक्रबार 4 देखि 6 भनेपछि त कसैलाई सोधिराख्नु परेन होइन। त्यो दिन तपाईँको चाहिँ विशेष परिस्थिति कारणले गर्दाखेरि चाहिँ ठुलो चाडपर्व पर्यो होइन, जस्तै दसैँको चाहिँ मूल मूल पर्वहरू पऱ्यो भने हामी त्यो शुक्रबार गर्दैनौँ होइन, तिहारको मूल पर्वहरू पऱ्यो भने, तर सामान्य चाहिँ तपाईँको चाहिँ गाई जात्रा अथवा चाहिँ भोटे जात्रा यस्ता चिजहरूमा हामी गर्छौँ। सामान्य पर्वहरूमा जुन चिज जुन आफ्नो घरमै चाहिँ पर्वलाई धुमधामका साथ मनाउँदैनौँ। त्यस्तो दिनहरू पनि यो चाहिँ शुक्रबार चलाउने गरी चाहिँ त्यो पर्व पनि यहीँ मनाउन सकिन्छ भने, जस्तै तिज पऱ्यो भने तिजलाई यही खुल्ला चाहिँ आँगनमा मनाउन सकिने गरी यसलाई चाहिँ हामी खुल्ला गर्ने गरी लिएर आउँछौँ। यो नियमित जान्छ।
जसरी मामजी मैले एउटा यहाँ रोकेँ होइन, अब तपाईँलाई सभापतिज्यूले चाहिँ त्यहाँ एउटा भन्नुभएको थियो म भित्र बसिरहन्छु, तपाईँहरू बाहिर लडिरहनुहोस् भनेर।
कुनै पनि अभियान, कुनै कुनै पनि योजना
त्यो
कुराहरू हुन सक्छ। साङ्केतिक कुरा के हो भने हाम्रो सभापतिमाथि चाहिँ प्रतिशोधपूर्ण झुटा मुद्दा नै भन्छु म। मैले अघि भर्खर तथ्य एउटामा टेकेर मैले भनि नै सकेँ चाहिँ झुटा मुद्दा होइन।
तपाईँले त भन्नै पर्यो नि, त्यही पनि पार्टी मामला।
यो त तपाईँले चाहिँ मुद्दाको ब्रिफिङ हेर्नुभयो, चाहिँ तपाईँको त्यो निवेदनमा हेर्नुभयो भने यही कुरा छ होइन। चाहिँ सभापतिमाथि जुन हिसाबको प्रतिशोध साधेर मुद्दा लगाएर अदालतको आडमा अहिले चाहिँ थुन्ने काम भएको छ, त्यो थुन्ने काम भनेको बन्द गरिएको, आवाजलाई बन्द गरिएको, परिवर्तनको आवाजलाई बन्द गरिएको। साङ्केतिक रूपमा भन्ने हो भने हामी त्यसलाई तोड्न चाहन्छौँ, त्यसलाई खुल्ला गर्न चाहन्छौँ, खुल्ला आँगनमा आवाजहरूलाई लिएर आउन चाहन्छौँ, परिवर्तनको आवाजलाई हामी खुल्ला गर्न चाहन्छौँ। साङ्केतिक रूपमा यो महत्त्वपूर्ण छ।
अब जसरी त्यो त्यहाँ एउटा बुदामा लेखिएको रहेछ यसलाई मिनी सभा जस्तो बनाउने भनेर, उता सदन अवरोध गरिरहने अनि सभा चाहिँ यहाँ ल्याएर चलाएर हुन्छ भन्ने एउटा अर्को गम्भीर प्रश्न उठ्छ नि।
हो होइन, यो संसदमा अहिले जुन भिजिट भिसा काण्डमा चाहिँ तपाईँको चाहिँ 9 अरब रुपियाँ घोटाला भएको, 10 महिनाको अवधिमा 9 अरब रुपियाँ चाहिँ भिजिट भिसा चाहिँ लिएर विदेश जाने नेपालीहरूसँग असुल गरिएको भन्ने छ।
ल ठिक छ।
त्यो हामीले सदनमा त्यसको विरोध गरेका छौँ। त्यसको छानबिन नभएसम्म, छानबिनलाई चाहिँ स्वतन्त्र नराखेसम्म चाहिँ त्यो सभा चल्न हुँदैन भनेर हामीले विरोध गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँको सदनको प्रक्रियाको कुरा भए।
त्यही भएर यहाँ सभा चलाउने
मैले अघि पनि भने सदनको पनि सीमित समयहरू हुन्छ हामीलाई उपलब्ध गराउने। त्यस्ता सीमित समयहरूमा हामीले व्यक्त गर्न नसकेका धेरै आवाजहरूलाई हामी खुल्ला आँगनबाट व्यक्त गर्छौँ। त्यहाँ सबै कुरा सदनमा कहिलेकाहीँ भन्न भ्याइँदैन, समय अभावहरू हुन्छ, पालो आउँदैन, किनभने त्यहाँ सबै दलको नेताहरूको पालो कुर्नुपर्ने हुन्छ होइन। त्यस्ता आवाजहरूलाई हामी यहाँ चाहिँ समय दिन्छौँ र त्यस्ता आवाजहरूको लागि सदनको चाहिँ सदस्य नै हुनु पर्दैन, सांसद नै हुनु पर्दैन, त्यस्तो आवाजहरू बुलन्द गरेका होइन। हामीले चाहिँ नवराज हाम्रो चाहिँ कर्णालीबाट चाहिँ नवराज विक चाहिँ हिँडेर होइन,
नवराज विक। ए होइन, त्यो त अर्कैको केसी।
नवराज केसी, नवराजजी भनौँ न, नवराजजी जो हिँडेर आउनुभयो र आफ्नो चाहिँ कुरा चाहिँ प्रधानमन्त्रीलाई सुनाउन पाउनु भएन, त्यस्तो व्यक्तिहरूलाई पनि चाहिँ यहाँ आवाज चाहिँ सुनाउनको लागि चाहिँ यो आँगन प्रयोग गर्न सकिन्छ।
ए यो कार्यक्रमहरू, अभियानहरू, योजनाहरू सुरुवात गर्न चाहिँ नि सजिलो हुन्छ, निरन्तरता दिन कठिन हुन्छ, समयको लगानी चाहिन्छ।
यसरी हामी लिएर जान्छौँ। चाहिँदैन, खर्च पनि चाहिँदैन, धेरै समय पनि चाहिँदैन। यो समय पनि के छ भने हरेक शुक्रबार हामी त हरेक दिन खटिराखेका छौँ। हरेक शुक्रबार 2 देखि 4 देखि 6 बजीसम्म 2 घन्टाको समय हो। हामी यो समय निकाल्छौँ, व्यवस्थापन गर्छौँ। यो चाहिँ खुल्ला आँगन कार्यक्रम निरन्तर हुन्छ, यसमा तपाईँहरू कसैले शङ्का गर्नु पर्दैन। गरेर अगाडि बढ्छौँ।
हस्ताक्षर गर्नेले त्यस्तो परिणाम आगामी दिनमा भोग्नुपर्ने अहिले पनि केहीले भोगेका भनेर उदाहरण समेत दिनुभएको छ।
त्यस्तो के मुद्दा सबैलाई मुद्दा लगाउनुहुन्छ, हस्ताक्षर गर्ने सबैलाई? अब रवि लामिछानेलाई मात्रै मुद्दा लगाएर पुगेन भनेर हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ त? रवि लामिछानेको पक्षमा उभिएका सबैलाई चाहिँ खेद्ने काम गर्नुहुन्छ त? रवि लामिछानेले नेतृत्व गरेको दलमा आबद्ध हुने सबै सदस्यहरूलाई चाहिँ तपाईँको चाहिँ मुद्दा लाग्छ त? अनि रवि लामिछानेको समाचार प्रचार गर्ने, तपाईँको हस्ताक्षरको चाहिँ समाचार प्रकाशन गर्ने सबै मिडियाहरूलाई मुद्दा लाग्छ त?
केही केही भएको छ। सिके रावतलाई हस्ताक्षर गरे बापत
त्यसो हुन सक्दैन। यो देशमा हामीले लडेर लिएर आएको लोकतन्त्र छ र त्यो जनताको पक्षमा हुन्छ, जनताको न्यायको लागि हुन्छ, जनताको चाहिँ समुन्नतिको लागि हुन्छ हो। र यो चाहिँ क्रममा अझै थप नागरिकहरू सहभागी हुने स्थिति छ।
त्यही त अब
अनुमानित त होइन, यो विभिन्न ठाउँबाट तथ्याङ्क होइन।
अनुमान गऱ्यो भने त धेरै बढी आयो कि के?
यो त चाहिँ यस्तो छ, हाम्रो हिसाबले हेर्ने हो भने यो चाहिँ सजिलै 50 लाख जति पुग्छ र छ यो चाहिँ आम नागरिकको तहमा हामी अझै पुग्न सकेका छैनौँ।
ए अब पनि 50 लाख आँकडा छुने अनुमान छ तपाईँहरू?
हाम्रो सङ्गठनहरू पनि पातलो छ, यसलाई सबै हिसाबले चाहिँ काम गर्दै जाँदाखेरि यो 50 लाखको हाराहारीमा पुग्छ।
भनेपछि हिजो अमरेश कुमार सिंह त्यो बाहेक केही दिन अगाडि
अदालतबाट फैसला भइसकेको चिज थियो भने त्यसमा नागरिकको यो हस्ताक्षर या कुरा, यो सोच विचारले त्यति धेरै चाहिँ अर्थ राख्दैन थियो। तर यो अदालतमा चाहिँ विचाराधीन हुनुको पछाडि के हो भने सरकारले जुन हिसाबले मुद्दा तयारी गरेर चाहिँ बुझाएको छ त्यसैमा कैफियत छ। सरकारले मुद्दा तयारी गर्दैमा कैफियत छ। रवि लामिछानेको हजुरबुवाको पालादेखि चाहिँ पुस्तान्तरण हुँदै गरेको जग्गामा पनि सम्पत्ति शुद्धिकरणको कुराको मुद्दा लगाइएको छ।
होइन। त्यस्तै तपाईँको चाहिँ सहकारीको रकम अपचलनमा संलग्नै नभएको व्यक्तिलाई चाहिँ तपाईँको सङ्गठितमा लगाइएको छ र सहकारीको रकममा त उहाँले सहकारी रकम चाहिँ बाहिर निकाल्नको लागि कुनै संलग्नता छैन भनेर किटानै गरेको छ चाहिँ प्रतिवेदनमा। त्यो कारणले गर्दाखेरि यसमा आम नागरिक तहबाट मात्रै नभइकन सचेत नेतृत्वदायी भूमिका रहनुभएका सांसदहरूको पनि चाहिँ हस्ताक्षर हुनु यो स्वाभाविकै छ र यसले चाहिँ एउटा प्रश्न पनि चाहिँ देखाउँछ यो।
ऊर्जा दिएको छ एउटा तपाईँहरूलाई एक किसिमको। अब यो यतिका 28-29 लाख भइसक्यो, 50 लाख कतै केही प्रयोजनका लागि फालिने हो कि के हुन्छ यसको त्यो?
यो त अब चाहिँ यो ठेलीका ठेली हुँदै चाहिँ सानो एउटा ट्रक नै भरिन्छ, यो स्वाभाविकै कुरा हो। र यसको के छ भने यसको तिन चारवटा यसको मकसदहरू छ।
यसले इङ्गित के गर्न खोजिरहेको छ?
एउटा चाहिँ नागरिक स्तरमा चाहिँ जुन एउटा चाहिँ चेतना छ त्यसलाई उजागर गरेको छ र यस्तो प्रतिशोधपूर्ण मुद्दाहरू यस्ता चाहिँ व्यवहारहरू सरकारले गर्न हुँदैन भन्ने चिज चाहिँ सचेत गराउँछ यसले, एउटा त्यो गर्छ। अर्को कुरा के हो भने यसरी झुटा मुद्दा चाहिँ पुरै चाहिँ बुनेर चाहिँ जाँदाखेरि यसमा चाहिँ यो डिफेमिङ हुन्छ, सरकारको प्रयास पनि डिफेमिङ हुन्छ र लोकप्रियता घट्छ, चाहिँ चरम अलोकप्रियतामा जान सक्छ भन्ने एउटा चाहिँ दर्शाउन सक्छ। र अर्को के हो भने चाहिँ यसले स्वभावैले पनि चाहिँ आम जनमानसमा एउटा झुटो प्रचार छ भने त्यसलाई चिर्नलाई पनि काम गर्छ। र अर्को चाहिँ यो कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिकाका प्रमुखहरूलाई पनि यसको प्रतिलिपि दिने भएको कारणले गर्दाखेरि यसले स्वभावैले पनि चाहिँ उहाँहरूमा पनि चाहिँ ए होइन रहेछ, चाहिँ जनताले खोजेको चाहेको कुरा चाहिँ सुशासन समृद्धिको हो, तर चाहिँ सारा संयन्त्र चाहिँ एउटा व्यक्तिलाई खेद्नमा केन्द्रित छ भन्ने चिजमा पनि एउटा चाहिँ एउटा सम्भावना चाहिँ त्यहाँनिर जो देखिएको छ त्यसलाई चिर्नलाई पनि यसले काम गर्छ।
अब मिसन 84 चलेको कुरा चलिरहेको छ।
हामीले चाहिँ यसलाई त्यसरी हेरेका छैनौँ। हामीले अहिले जनस्तरमा चेतना अभिवृद्धि भएछ र यो देशको परिवर्तनको लागि आम नागरिकहरू तमतयार रहनु भएको छ। यो देशमा सुशासन, समुन्नति, लोकतन्त्र र लोक कल्याणकारी राज्य व्यवस्था स्थापनाको लागि चाहिँ आम नागरिक तहबाट अब परिवर्तन हुन्छ भन्ने हिसाबमा हामीले सोचेका छौँ।
हिजो म एउटा कङ्ग्रेस नेतासँग
म त्यसको खास प्रतिक्रिया दिन चाहन्न, तर सामान्यतया जनताले आफ्नो अभिमत चाहिँ पोख्ने विभिन्न थलोहरू हुन्छ र यसरी हस्ताक्षर मार्फत पनि जनताले आफ्नो अभिमत पोख्न सक्छन् र यो देशमा भएको अन्याय व्यथिति विरुद्ध यो पोखिएको चाहिँ एउटा जनमत हो। यो मतलाई हामी कदर।